नेपालमा अहिले धर्मको चर्चा धेरै भइरहेछ हैन। शेरबहादुर देउवाजी नेपाल आएर म हिन्दू हुँ भनेपछि ओहो धर्मको कुरा चर्चा परिचर्चा भइरहेछ। माननीय खगेन्द्र सुनारले भने जस्तै खुर्सानीको धर्म पिरो हुनु हो हैन। कानुन भनेपछि लागू गर्नलाई बनेको हो। संविधानको धर्म भनेको देश र जनतालाई हक अधिकार दिलाउनु हो। सांसदहरूको धर्म हो नियम कानुन बनाउने हैन। सरकारको धर्म हो जनताका लागि देशका लागि हैन काम गर्नु। एउटा राजनीति गर्ने व्यक्तिको धर्म हो देश र जनताको सेवा गर्ने। सबभन्दा ठुलो धर्म भनेको स्वधर्म हो। स्वधर्म चाहिँ बिर्सिने हैन। कम्युनिस्टहरूको धर्म के हो? समाजवाद हैन। काङ्ग्रेसहरूको धर्म के हो? पुँजीवाद हैन। पुँजीवाद, समाजवाद, साम्यवाद भनेर चाहिँ राजनीतिमा लाग्ने अनि आफ्नो स्वार्थको लागि चाहिँ आफ्नो धर्म बिर्सिने। होला नेपालमा योभन्दा अगाडि कुनै पनि पार्टीले बहुमत ल्याएन, तर नेपालमा संसदमा गएका पार्टीहरूमध्ये सबभन्दा ठुलो पार्टी काङ्ग्रेस थियो, कहिले एमाले थियो, तर यिनीहरूले पटक पटक माओवादीलाई सत्ता चलाउन दिए आफ्नो स्वार्थको लागि। 80-90 सिट हुन्थ्यो उसको काङ्ग्रेसको, एमालेको, 30-32 सिट माओवादीको हुँदा माओवादीलाई पार्टी चलाउन दिए। तर संसदमा हैन गइसकेपछि सब संविधानको धर्म या मर्म जे भने पनि सबभन्दा ठुलो पार्टीले सरकारको नेतृत्व गर्नुपर्ने थिएन। अरू पार्टीहरूले सरकार बाहिर बसेर सेवा गर्न या समर्थन गर्न सक्थेनन्। आफ्नो पालामा चाहिँ आफ्नो स्वधर्म के हो बिर्सिने, अहिले आएर पुरा देशको धर्मको कुरा गर्ने चाहिँदैन। हरेक नागरिकले आफ्नो धर्मको पालना आफै गर्छन्, आफ्नो धर्मको बचाउ आफै गर्छन्। राज्यले सिर्फ सुशासन कायम गर्ने हो हैन, नीति नियमहरू बनाएर कानुन लागू गर्ने हो, देश विकास गर्ने हो। सबभन्दा ठुलो धर्म भनेको स्वधर्म हो। त्यसैले राजनीतिमा लागेका हरेक राजनीतिक कर्मीको धर्म भनेको देश र जनताको सेवा हो। याद राख।